Hello guys, welcome back to my channel. ल आज पनि म चाँडै आइसकेँ आज चाहिँ। अनि आज चाहिँ हाम्रो आज पनि त्यही भिडियो, सेम भिडियो नै हुन्छ, कुकिङ भिडियो चाहिँ हो। अनि आज चाहिँ एकदम स्पेसल छ, किनकि आज हामीले मासु पकाउने हो। सो यहाँ चाहिँ मेरो दाइले काम गर्दैछ आज चाहिँ। आज मेरो दाइ हो कुक। ल के छ मेरो दाइ खबर?
एकदम दामी छ।
दामी ठिक छ नि? अब हामीले चाहिँ प्याज काट्दैछौँ अनि मासु छ, मासु आज। अनि मासु च्याप्प पार्ने हो केटा।
कति घिनौला खान्छ फेरि मासु।
हँ?
कति घिनौला खान्छ।
अस्तिको भिडियोमा चाहिँ राम्रो भ्युज गयो होइन, तर त्यो चाहिँ के भयो भन्दा घिरौलाको भयो कि, त्यही भएर आज अब अर्को यो रियल घिरौला भन्दा पनि अझ डेन्जर घिरौला हुन्छ। यहाँ छ मासु होइन, मासु छ। ल अब चाहिँ यो काट्छौँ हामीले। अनि ल अब चाहिँ प्याज काट्न सुरु भइसकेको छ हाम्रो दाई।
लाइटमा छ नि, लाइटमा छ।
आज चाहिँ कुक चाहिँ मेरो दाई हो। सो ल हेर्नु यसको कटिङ स्टाइल। खतरा काट्छ, छिटो छिटो काट्छ। हेर हेर हेर, औलो काट्ला है। ठिक छ, ठिक छ।
औँलो काट्ने होइन, काटेपछि हातै काट्ने।
हातै काट्ने अरे त। ल अरू चाहिँ अनि यहाँ चाहिँ यहाँ हाम्रो के हो यो, के अरे यसको नाम?
करे करे सक्दो करे बस। करे बस न अदुवा।
अदुवा। अदुवाको यसलाई अदुवालाई नङ्गाउँदै अरे, अदुवा नङ्गाइरहेको कि होइन। ल अब मैले चाहिँ यहाँ कराई बसालेँ। अब दुई भाइ मिलेर गर्नुपर्छ केटा। अब के गर्ने होइन, दुःख गर्नुपर्छ दुई भाइले।
के दुःख र यस्तो पकाउँदा नि दुःख हुन्छ।
ग्यास बसालिसकेँ मैले। अब के, अब यो ग्यास अलि बसेपछि चाहिँ ए ग्यास बसाले अरे। ए कराई, ए कराई बसाले।
हावा हुन्छ क्या हावा।
ल मेरो दाइले चाहिँ अब यहाँ तेल हालिसक्यो होइन। एकदम फास्ट हो क्या यसको, फेरि अलि यो फास्टर म्यान हो। यता चाहिँ हाम्रो इन्ग्रिडियन्टहरू छ।
अब हामीले यहाँ आइटम बनाउनुपर्छ है।
के आइटम बनाउनुपर्छ दाइ?
अब यहाँ लसुन काट्नु, एउटा कचौरा लिएर।
हँ ओके, अब के गर्ने, हेल्प गर्नु पऱ्यो। आज चाहिँ मासु त फेरि खत्रै बनाउँछ दाइले, डेन्जरै बनाउँछ मासु। मासु मैले एक धेरैचोटि खाइसकेँ दाइको हातको, त्यही पनि आज अझै मिठो बनाउँछ कि भनेर हो। अरू यहाँ धनियाँ छ, सब आइटमहरू छ। आज त प्याज छ, टमाटर, ए पल्टिन्छ। यहाँ यस्तो छ है नाङ्गै, यहाँ दाइ छ। अरू ठिक छ। माया कसम यो प्याजले धन्नै मलाई मारेन त, सही छुट्टिन्छ। सबभन्दा डर लाग्ने मलाई यार। खोइ आज यसरी चलाऊँ
ल।
अर्कोले डढिसक्यो होला यार। जब यहाँ प्याज भयो, आज चाहिँ स्पेसल हुन्छ जस्तो छ। ल अब चाहिँ अरू काम चाहिँ दाइले गरिसक्यो। अब मैले चाहिँ
खाना गाह्रो।
भाँडा भात चामल भिजाउने रहेछ। ल मेन चिज आयो गाइस। मेरा बा चाना त कति ठुला बनाएछ,
भन्नुपर्छ कि।
यो अटाउँछ मुखा हो। ल दाइले चाहिँ मलाई मासु भन्ने चिज चाहिँ अलि तैँले नपका, मैले चाहिँ पकाउँछु भन्छ। अन्त कति चुवाक देखियो त मासुले।
मासु पकाउनु त्यहाँदेखि काँचो भएछ।
अस्तिको घिराउलो र आजको मासु त हेर्नु। अब यसलाई चर चर भुट्ने हो अन्त, हो कि नै?
अब यहाँ पानी निक्लिन्छ।
पानी निस्किन्छ। यो पनि त्यही पानी नखाएकोमा कुखुरो हुनसक्छ यो पनि।
अब अहिले पानी छोड्छ हेर।
यो पानी छोड्ने चाहिँ यो एकदम स्पेसल त के भन्दा यो नुन हालेपछि चाहिँ पानी एकदम निकाल्ने रहेछ क्या। ल अब चाहिँ हाम्रो मेन चिज मासु, त्यो चिज बिना अधुरो हुन्छ क्या, त्यो भनेको मसला।
मसला।
हाम्रो यहाँ त्यो मसला चाहिँ कडा कडा खान्छ अरे, अब हामी तपाईँहरूलाई मसला चाहिन्छ भने यो हेर्न सक्नुहुन्छ, यो मसला। ल, यसमा पुरै पुरै जडीबुटी लगायत सबै कुरा, सब मसला यसमा पाउँछ। यो चाहिँ खै कहाँबाट ल्याएको थाहा भएन, त्यही पनि अलिअलि हेरेको। ल, पानी छोडो, पानी छोडो, पानी छोडो,
छोड्दैछु।
छोड्दै पानी अलिअलि छोडिरह। अब मसला बनाउँछौँ हामीले, त्यसपछि मसला हाल्छौँ, च्वाक बन्छ, त्यसपछि खाने हो च्याप्प लाएर।
अरुवा, ये गया अरुवा, ये गया लहसुन,
ल, अब चाहिँ यहाँ और क्या क्या जाएगा भाइ?
एउटा अघोरी बाबा का मसला।
यो अघोरी बाबा यही मसला हो, यो मसलाले यो सबै कुरा एकदम टेस्ट दिने भनेको त्यही मसला हो। अनि अरू चाहिँ यता लेख्दैछ फेरि। अब यसलाई च्याराम च्याराम पारेर यसले है मसला यसले मिक्स गर्ने, मेरो हातले होइन, यसरी यसरी होइन, यो यसले है। अनि ल टमाटर तिनवटा झ्याममा लाएर त्यति हो, अरू केही हाल्नु पर्दैन।
ये गया टमाटर। धनियाँ।
अरू के के छोडे जस्तो लाग्यो, तिमी चना सना नि हाल्दै। यहाँ टमाटर होइन, यत्रो तिनवटा टमाटर, फेरि धेरै टमाटर भन्नु होला, यो तिनवटा टमाटर ठिक्क हुन्छ।
टमाटर हाल्छ।
यति हालेपछि यो मसला चाहिँ मजेदार बन्छ है। ट्याक्क यहाँबाट धनियाँ यति हालेपछि त मासु त कति मिठो बन्छ भन्छ है।
ये गया। ल भयो।
ल, अब चाहिँ यो अब यसलाई मिक्सरमा हालेर हाम्रो त्यस्तो छ ट्याक्क। ल हेर्नु यार, खान नपाउँदै हेर, बन्न नपाउँदै उडाउला फेरि भुइँको टिपेर खानु। यो यार, यो अलि यसको फेरि अलि
हिँड्छ मिक्सर त यार।
आवाज बढी आयो भयो होला।
वाह, यस।
खै खै देखाऊँ त।
ल भयो, देखाउनु।
ल ल हेर्नु, ल
त्यहाँ
यतिको मसला भएपछि अनि तपाईँहरू पनि यस्तै गरेर बनाउनु एकदम अक्खा बन्छ क्या होइन। हामीले चाहिँ सिम्पल तरिकाले बनाउँछौँ बनाउनलाई, तर मसला चाहिँ अलि कडै हाल्छौँ, त्यही भएर ठिक हुन्छ, मासु एकदम मिठो बन्छ क्या। ल है, कस्तो भयो? यस्तो भयो।
दामी भयो, दामी।
दामी भयो नि। यता भात पाक्दैछ,
मसला हाल्ने।
तलै मिठरी खानुपर्छ। अब मसला टोक्दैछ। अर्को मसला हालिस् र, अर्को मसला यो चाहिँ गोल्डी, यसको पनि सही टेस्ट है, यसले पनि बहुत त्यो गराउँछ नि, हो कि नै?
हालेन।
अब चाहिँ मेन के भन्दा माल, माल हाल्ने हो। के भनेको यो माल है, फेरि अरू माल
अरू के हाल्नु?
होइन, अरू त हुन्छ नि त, मासुको मालै भयो। मासु भनेको अझै रहर मासु भन्नु खोजेको कि, यो भनेको एकदम मासुको लागि एकदम कडा माल हो यो।
यो हालेपछि बल्ल यसको रियल टेस्ट आउँछ।
ल आहा, कसम यसले बहुत टेस्टै यार कसम फरक दिन्छ क्या है।
यस,
अब यहाँ ट्याक्क
थोरै डेयर चट्ट लगाएर अब यसलाई एकछिन पकाउने, त्यसपछि त आइटम त दामी।
ल यता हेर अर्को चिच्चा, यस्तो मजाले भिडियो बनायो चिच्चा आयो। के हो त्यो पाकेको होइन क्या हो?
किडनी।
ल गाइस होइन, अहिले चाहिँ खतरा यस्तो बवाल बन्यो है। ल यो चाहिँ हाम्रो 5-7 मिनट पछिको चेन्ज हो यो।
अब रेडी टु it.
अब रेडी टु it. उता भात चिच्चाइसक्यो, अब यो पनि चिच्चा। अब चाहिँ ल
यो निकाल्ने खाने हो।
ल गाइस, अब चाहिँ हामी रेडी टु it. ल एकचोटि देखाइदेऊ न यसरी। ल
यस, यता छ।
मासु यहाँ आयो। ल अब चाहिँ टेस्ट गरौँ कस्तो छ भनेर है।
भिडियो गरेको। ल खाँदा त पहिला तँलाई कस्तो लाग्यो भन् त मलाई, त्यसपछि मैले खान्छु। ल ल।
ल मासु यति आउनु पऱ्यो। ओम नमः शिवाय।
वाह भाइ वाह, क्या बढिया बनायो भाइ। ल सलाम ढोके भाइ। ए खत्रै यार, हट, यति मिठो छ नि। कसम यार। ल गाइस, खानासाना खाइयो होइन। अब चाहिँ अब खानासाना खाएपछि त के काम हुन्छ हजुरलाई थाहा। अब चाहिँ भाँडा मस्काउने चम्काउने सब गर्नुपर्छ होइन। त्यही भएर सो अब चाहिँ म भाँडासाँडा माझ्छु है त। ल गाइस, अब मैले भाँडासाँडा सबै माझेँ होइन। अनि अब चाहिँ अब आजको लागि चाहिँ यति नै। हामीले पकाइयो खाइयो सबै कुरा भयो होइन। सो अनि हजुरहरूलाई अब मेरो भिडियो मनपर्छ, सबै थोक यताउति सबै मनपर्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब सब गरिदिनु र एकदम गरिदिनु है त। ल आजको लागि यति नै, अब म भेट्छु नेक्स्ट भ्लगमा।